नेपालको राजनीतिक वृत्तमा फेरि एकपटक दुर्गा प्रसाई चर्चामा आएका छन्। उनले नयाँ राजनीतिक दल गठन गर्ने सङ्केत दिएसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड तथा रवि लामिछाने जस्ता स्थापित नेताहरूलाई आफ्नो पार्टीमा स्थान नदिने अभिव्यक्ति दिएका छन्। यो अभिव्यक्तिपछि सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म विभिन्न बहसहरू सुरु भएका छन्। दुर्गा प्रसाई आज मात्र राजनीतिक सक्रियता व्यक्तित्व होइनन्। विगत केही वर्षदेखि उनी विभिन्न आन्दोलन, विरोध प्रदर्शन तथा राजनीतिक अभिव्यक्तिहरूमार्फत चर्चा रहँदै आएका व्यक्तित्व हुन्। कहिले बैङ्क तथा वित्तीय संस्था विरुद्ध, कहिले सरकार विरुद्ध, कहिले राज संस्थाको पक्ष त कहिले राजनीतिक दलहरूको विरोधमा उनी सडकमा देखिएका छन्। विभिन्न समयमा उनले नयाँ राजनीतिक शक्ति निर्माण गर्नुपर्ने, पुराना दलले देशलाई सही दिशा दिन नसकेको तथा नयाँ नेतृत्वको आवश्यकता रहेको तर्क प्रस्तुत गर्दै आएका छन्। तर आजको वास्तविक प्रश्न फरक छ। नेपाल अहिले विगत जस्तो राजनीतिक अस्थिरताको अवस्थामा छैन। लामो समयसम्म सरकार परिवर्तन, गठबन्धन, फेरबदल, आन्दोलन र राजनीतिक खिचातानीले थलिएको मुलुक अहिले क्रमशः विकास, सुशासन र प्रशासनिक सुधारको बहसतर्फ अघि बढिरहेको दावी सरकारको पक्षले गरिरहेको छ। स्थानीय तहदेखि केन्द्रसम्म सेवा प्रवाह सुधार गर्ने प्रयासहरू भइरहेका छन्। नागरिकहरू पनि बारम्बारको आन्दोलन, बन्द, हडताल र राजनीतिक अस्थिरताभन्दा विकास र स्थायित्वको पक्षमा देखिन थालेका छन्। यही कारण अहिले दुर्गा प्रसाईको नयाँ पार्टीको प्रस्तावलाई लिएर जनमत विभाजित देखिन्छ। कतिपय नागरिकहरू पुराना राजनीतिक दलप्रति असन्तुष्ट भए पनि बारम्बार आन्दोलन र नयाँ राजनीतिक अभियानको घोषणाभन्दा परिणाममुखी कामलाई प्राथमिकता दिनुपर्ने तर्क राखेका छन्। उनीहरू भन्छन्, देशले धेरै आन्दोलन देखिसक्यो, धेरै नारा सुनिसक्यो, अब देशलाई आन्दोलन होइन काम चाहिएको छ। विशेष गरी युवा पुस्तामाझ अहिले रोजगारी, शिक्षा, स्वास्थ्य, पूर्वाधार र आर्थिक स्तरका विषयहरू प्रमुख चासोका विषयहरू रहेका छन्। धेरै नागरिकहरूको बुझाइमा राजनीतिक अस्थिरता बढाउने कुनै पनि गतिविधिले विकासको गति प्रभावित हुन सक्छ। दुर्गा प्रसाईका समर्थकहरू भने वर्तमान राजनीतिक संरचनामाथि अझै असन्तुष्ट रहेको र नयाँ राजनीतिक शक्तिको आवश्यकता रहेको तर्क गरिरहेका छन्। तर आन्दोलनकर्ताहरू प्रश्न गर्छन्, यदि विगतका आन्दोलनहरू, अभियानहरूले अपेक्षित परिणाम दिन सकेनन् भने नयाँ पार्टीले कुनै पनि बाटो देखाउनेछ? राजनीतिक विश्लेषकहरूका अनुसार कुनै पनि दल गठन गर्नु लोकतान्त्रिक अधिकार हो, तर दल गठन गर्नु र जनविश्वास जित्नु फरक विषय हो। जनताले अहिले केवल भाषणभन्दा नारा र बढी स्पष्ट नीति, व्यवहारिक योजना र कार्यान्वयन क्षमता खोजिरहेका छन्। अथवा अहिलेको राजनीतिक वातावरणलाई हेर्दा धेरै नागरिकहरू सरकारलाई काम हेर्ने अवसर दिनुपर्ने पक्षहरू देखाइरहेका छन्। सरकार सफल वा असफल हुने मूल्याङ्कन समयले गर्नेछ, तर बारम्बारको राजनीतिक तनाव र आन्दोलनले विकासको गति सुस्त बनाउन सक्ने चिन्ता पनि व्यक्त गरिरहेका छन्। यही सन्दर्भमा दुर्गा प्रसाईको पछिल्लो अभिव्यक्तिले एउटा महत्त्वपूर्ण बहस जन्माएको छ। नेपालीलाई अहिले नयाँ आन्दोलन चाहिएको छ कि स्थिर वातावरण, विकासको गति अघि बढाउनु पर्ने कुरामा जोड दिनुपर्नेछ भन्ने उनको भनाइ छ। अब प्रश्न तपाईँहरूलाई, के दुर्गा प्रसाईले प्रस्ताव गरेको नयाँ राजनीतिक अभियान नेपालका लागि आवश्यक छ वा अहिलेको अवस्थामा सरकारलाई निरन्तर काम गर्न दिने वातावरण सिर्जना गर्नु बढी आवश्यक छ? के पार्टीले जनताको विश्वास जित्न सक्ला वा नेपाली जनता अब नाराभन्दा परिणाम खोज्ने चरामा पुगिसकेका छन्? यही प्रश्नको उत्तर समयसँगै स्पष्ट हुँदै जानेछ। तर अहिलेको वास्तविकता के हो भने नेपाली जनता विकास, रोजगार, सुशासन र स्थायित्वको अपेक्षा गरेका छन्। राजनीतिक दल, सरकार वा नयाँ शक्ति जोसुकैले पनि अन्ततः जनताको यही अपेक्षाको परीक्षा पास गर्नुपर्नेछ। यही बीच दुर्गा प्रसाईको नयाँ राजनीतिक सङ्केत नेपाली राजनीतिमा अर्को चर्चाको विषय बनेको छ। अब यो केवल घोषणामै सीमित रहन्छ वा वास्तविक राजनीतिक शक्तिका रूपमा अघि बढ्छ, त्यो भने आगामी दिनहरूले तय गर्नेछ। धन्यवाद। धन्यवाद। जय नेपाल।